राजनीतिमा पुस्तान्तरण र रूपान्तरणको बहस सबैभन्दा पेचिलो बनेको समय हो यो। जेनजी आन्दोलनले पुराना राजनैतिक दललाई सच्चिन वा सकिन चेतावनी दियो, तर आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि नेपाली कांग्रेस लुम्बिनी प्रदेशले गरेका उम्मेद्वार सिफारिस हेर्दा लाग्छ नेतृत्वले भुइँको आवाज सुनेकै छैन। लुम्बिनी प्रदेशका जिल्ला जिल्लाबाट प्रतिनिधि सभाको प्रत्यक्षतर्फको उम्मेदवारी सिफारिस सूचीमा फेरि उही पुरानै अनुहारहरूको वर्चस्व देखिएको छ। यति मात्रै होइन, नक्कली भुटानी शरणार्थी प्रकरण जस्तो गम्भीर फौजदारी अभियोग खेपिरहेकादेखि चेक बाउन्सको मुद्दा अदालतमा विचाराधीन रहेका व्यक्तिहरूसम्मलाई सिफारिस गरेको देखिन्छ। पार्टी केन्द्रले बनाएको मापदण्डलाई लत्याउँदै र नैतिकताको प्रश्नलाई किनारा लगाउँदै लुम्बिनी कांग्रेसले पठाएको यो सूचीले पार्टीभित्रै असन्तुष्टिको आगो सल्काइदिएको छ। गम्भीर आरोप लागेकालाई ग्रीन सिग्नल किन? राजनैतिक नैतिकताको कसीमा सबैभन्दा गम्भीर प्रश्न रुपन्देही निर्वाचन क्षेत्र नम्बर 3 को सिफारिसमा उठेको देखिन्छ। यहाँबाट नक्कली भुटानी शरणार्थी प्रकरणका प्रमुख आरोपी मानिएका पूर्व गृहमन्त्री बालकृष्ण खाँडको नाम पहिलो नम्बरमा सिफारिस छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने सङ्गठित अपराधमा संलग्न भएको आरोपमा खाँड 2080 साल वैशाख 27 गते पक्राउ परेका थिए। करिब 7 महिना जेल जीवन बिताएर 2080 मङ्सिर 29 गते धरोटीमा रिहा भएका खाँडको मुद्दा अहिले पनि अदालतमा विचाराधीन छ। 2079 को निर्वाचनमा राप्रपाका दीपक बोहरासँग पराजित भएका खाँडलाई यसपटक पनि उम्मेद्वार बनाउन क्षेत्रीय समितिले सुशील गुरुङ, रमेश खनाल, रामचन्द्र ढकाल, विमल ढकाल र गोविन्द बहादुर खत्रीसँगै सिफारिस गरेर पठाएको छ। विवादित पात्रको सिफारिस श्रृङ्खला यतिमै रोकिएको छैन। नवलपरासी बर्दघाट सुस्ता पश्चिम क्षेत्र नम्बर 2बाट कांग्रेसले नरेन्द्र गुप्तालाई प्रत्यक्षतर्फ सिफारिस गरेको छ, जो चेक बाउन्सको मुद्दा खेपिरहेका छन्। सर्लाहीको अन्नपूर्ण सुगर मिल खरिद प्रकरणमा 2 करोड 22 लाख रुपियाँ भुक्तानी नभएको भन्दै विनोद शाह कलवारले गुप्ता विरुद्ध नवलपरासी जिल्ला अदालतमा दायर गरेको ब्याङ्किङ कसुर मुद्दा सम्बन्धी मुद्दा अहिले पनि विचाराधीन छ। यस्तै बाँके निर्वाचन क्षेत्र नम्बर 3बाट पनि ब्याङ्किङ कसुरको विवादमा मुछिएका महेन्द्र मल्ल ठकुरीको नाम सिफारिस छ। यद्यपि ठकुरीले भने आफू अर्काको साक्षी बस्दा कालो सूचीमा परेको र अहिले सम्बन्धित निकायबाट सफाईको पत्र पाइसकेको दावी गर्दै आफ्नो बचाउ गर्दै आएका छन्। उम्मेद्वार छनौटलाई व्यवस्थित बनाउन कांग्रेस केन्द्रले स्पष्ट मापदण्ड बनाएको थियो। हाल बहालवाला प्रदेश सांसद तथा स्थानीय तहका पदाधिकारीहरूलाई प्रतिनिधि सभामा उम्मेद्वार सिफारिस नगर्ने, तर लुम्बिनीका जिल्ला कार्यसमितिहरूले केन्द्रको यो निर्देशनलाई रद्दीको टोकरीमा फालिदिएका छन्। एक व्यक्ति एक पदको नारा घन्काउने कांग्रेसभित्रै दोहोरो लाभको पदमा रहेकाहरूलाई च्याप्ने प्रवृत्ति देखिएको छ। पार्टीको परिपत्र विपरीत रुपन्देही क्षेत्र नम्बर 1बाट हालका लुम्बिनी प्रदेश सभा सदस्य अब्दुल रज्जाकलाई प्रतिनिधि सभा उम्मेद्वारका लागि सिफारिस गरी पठाइएको छ। रज्जाक यसअघि दुई पटक सोही क्षेत्रबाट उम्मेद्वार बनिसकेका व्यक्ति हुन्। यस्तै पाल्पा क्षेत्र नम्बर 2बाट वीरबहादुर राणालाई कांग्रेसले सिफारिस गरेको छ, जो हाल लुम्बिनी प्रदेश सभाका बहालवाला सदस्य हुन्। प्रदेशको जिम्मेवारी पूरा नहुँदै सङ्घमा हाम फाल्ने नेताहरूको महत्वाकांक्षा र त्यसलाई सदर गर्ने तल्लो तहको सिफारिसले पार्टीको अनुशासन पद्धतिमाथि नै प्रश्न चिन्ह खडा गराएको छ। पटक पटक अवसर पाएर परीक्षण भइसकेका नेताहरूकै वरिपरि लुम्बिनीको राजनीति घुमिरहेको देखिन्छ। रुपन्देही क्षेत्र नम्बर 5मा पूर्व अर्थ राज्यमन्त्री तथा सार्वजनिक लेखा समितिका सभापति भरत कुमार शाहको एकल नाम सिफारिस छ। 3 पटक जित र 2 पटक हार बेहोरिसकेका शाहलाई पुनः एकल सिफारिस गरिएपछि अहिले नेपाली कांग्रेस पार्टीभित्रको संस्थापन इतर समूह रुष्ट देखिन्छ। शाहको एकल सिफारिसलाई चुनौती दिँदै इतर समूहले विष्णु पोखरेल सहितका नेताको नाम छुट्टै सङ्कलन गरी सिधै केन्द्रमा पठाएको छ, जसले पार्टीभित्रको गुटबन्दीलाई छत्ताछुल्ल पारिदिएको छ। उता नवलपरासी बर्दघाट सुस्ता पूर्व क्षेत्र नम्बर 2बाट देवेन्द्र राज कणेलको एकल नाम सिफारिस भएको छ। बर्दिया क्षेत्र नम्बर 1मा 3 पटक सांसद भइसकेका सञ्जय गौतमलाई पहिलो नम्बरमा राखेर 4 जनाको नाम पठाएको छ भने गुल्मी क्षेत्र नम्बर 1बाट चन्द्र भण्डारी सहित 7 जना सिफारिसमा परेका छन्। शक्ति र पहुँचको आधारमा नेताहरूले आफू सुरक्षित हुन दुई दुई ठाउँबाट समेत नाम सिफारिस गराएका देखिन्छन्। कांग्रेस सहमहामन्त्री किशोर सिंह राठौर बाँके क्षेत्र नम्बर 3 र बर्दिया क्षेत्र नम्बर 2 गरी दुवै ठाउँबाट सिफारिसमा परेका छन्। बर्दिया 2बाटै कांग्रेस नेत्री आरजू राणा देउवाको नाम पनि हटाएको छ। कपिलवस्तु क्षेत्र नम्बर 3बाट चिनी उद्योगी एवं लुम्बिनी प्रदेशका पूर्व सांसद वीरेन्द्र कुमार कनौडियाको नाम एकल सिफारिस भएको छ। प्युठानबाट डाक्टर गोविन्दराज पोखरेललाई पहिलो नम्बरमा राखेर 3 जनाको नाम पठाइएको छ। पुराना अनुहार र विवादित पात्रहरूको बाहुल्य रहेको सिफारिस सूचीको बचाउ गर्दै नेपाली कांग्रेस लुम्बिनी प्रदेश सभापति अमरसिंह पुनले राजनीति उमेरले नभई विचार र क्षमताले चल्ने तर्क गर्छन्। राष्ट्रिय व्यक्तित्वहरू पटक पटक चुनाव जितेर केन्द्रमा जानु स्वाभाविक हो, सभापति पुन भन्छन्। यसअघि उम्मेद्वार भएकाहरू अहिले सिफारिस हुनु हुँदैन भन्ने छैन, तर नेतृत्वको यो तर्कसँग युवा पुस्ता भने सहमत देखिँदैन। कांग्रेस युवा नेत्री तथा प्रदेश सांसद।
सांसद निमा गिरी दलहरूले उम्मेद्वार सिफारिस गर्दा बदलिदो जनभावना र युवाको मनोविज्ञान बुझ्न नसकेको बताउँछिन्। यस्तै युवा नेता मुक्ति प्रसाद पौडेलले पनि युवाहरूको क्षमतालाई बुझेर स्थान नदिए निर्वाचनमा प्रतिस्पर्धा गर्न कठिन हुने चेतावनी दिएका छन्। लुम्बिनी प्रदेशमा प्रतिनिधि सभातर्फ 26वटा निर्वाचन क्षेत्र छन्। रूपन्देहीमा 5, कपिलवस्तु, दाङ र बाँकेमा 3-3, नवलपरासी पूर्व, बर्दिया, गुल्मी र पाल्पामा 2-2 तथा रुकुम पूर्व, रोल्पा र प्युठान, अर्घाखाँचीमा 1-1 निर्वाचन क्षेत्र रहेका छन्। कांग्रेसले लुम्बिनीबाट प्रतिनिधि सभाका 26 र राष्ट्रिय सभाका 3 गरी कुल 29 जना उम्मेद्वारका लागि 243 जनाको जम्बो टोलीको नाम केन्द्रमा पठाएको छ।